आदरणीय दर्शकवृन्दहरू नमस्कार। म आज धेरै दिनको अन्तरालपछि म चाहिँ तपाईसँग जोडिएको छु। आज विशेष गरेर कृष्णपुर वडा नम्बर 5 मा आज एउटा व्यवसाय गरिरहेका जुन केरा खेती गर्नु भएको छ, उहाँ नयाँ हुनुहुन्छ। नयाँलाई हामीले प्रोत्साहन गर्नुको विशेष माध्यमबाट हामीले यो भिडियो खिचिरहेका छौँ। तपाईँहरूलाई जानकारी छ, हामीले चाहिँ देशमा केही गर्ने युवाहरूको लागि हामीले साथ सपोर्ट भनेको हाम्रो आफ्नो तर्फबाट हुने कुराहरू हामीले गरिरहेका छौँ। स्वरोजगार जस्तै बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन लगायत विभिन्न व्यवसायहरू गरिरहेका छौँ। उहाँहरूसँग हामीले भेटिरहेका छौँ र उहाँका के कस्ता चुनौतीहरू र के कस्ता कामहरू गरिरहेका छन् भन्ने बारेमा यस विषयमा विशेष हामीले उहाँको भिडियोहरू, उहाँसँगको कुराकानीहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। अझै पनि धेरै ठाउँका कृष्णपुरका हाम्रा 9वटै क्षेत्र र उहाँका किसानहरूका समस्या के छन्, किसानहरूलाई सरकारले गर्नुपर्ने दायित्व के हो, अझै पनि हाम्रो कृषि प्रधान देशमा पनि अझै पनि यहाँका किसानहरूले उचित मल, बिउ बिजन लगायत थुप्रै कुराहरू छन्, यिनीहरू सरकारले दिइरहेको छ कि छैन भनेर यस विषयमा हामीले विशेष कुराकानी गरेका छौँ। कृष्णपुरकै वडा नम्बर 5कै एउटा व्यापारी, पहिले उहाँ चाहिँ मिल उद्योग थियो, चाहिँ अहिले चाहिँ उहाँ केरा खेतीमा आबद्ध हुनुभएको छ। उहाँको नयाँ हो यो नयाँलाई हामीले विशेष गरेर हौसला दिइरहेका छौँ र तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र आजै उहाँसँग गरिने कुराकानी तपाईँहरूमाझ राख्नेछु। उहाँ आज चाहिँ यसरी केरामा चाहिँ यो के गर्दै हुनुहुन्छ सर?
हजुर यो दबाई हाल्दैछु हजुर, घाँस मार्ने खड्का सर।
हजुर, अनि के छ तपाईँको हालसमाचार, आराम हुनुहुन्छ?
हजुर आरामै छ सर, हजुरको चाहियो।
ठिकै छ। आज चाहिँ हामीले यसो बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई चाहिँ नयाँ केरा खेती सानो सानो बुटाहरू देखेँ होइन, तपाईँले चाहिँ केरा खेती गर्दै हुनुहुन्छ, अनि केरा खेती कसरी के गर्दै हुनुहुन्छ यसबारेमा थोरै हाम्रो यहाँ नेपाली धेरै दाजुभाइ हुनुहुन्छ, उहाँहरू विदेश पलायन बढी भइरहेको छ।
ए हजुर हजुर
यस अवस्थामा तपाईँहरू जस्तो मान्छेहरूले नेपालमा स्वरोजगारीमै तपाईँहरूले ध्यान केन्द्रित गर्नुभएको छ, यस विषयमा केही बोलिदिनु न।
हजुर खड्का सर, हामीले त भर्खरै यो सुरुवात गरे हो।
हजुर
यसबाट पहिला पहिला चाहिँ नि अर्कै व्यापार गरेर आइयो होइन, मिल पनि हालियो, बेसादी खाना दोकान पनि राखियो।
हजुर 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 हजुर
अहिले चाहिँ नि अब विदेश जान पनि अवस्था बुढो भइसक्यो होइन।
हजुर हजुर हजुर
त्यो भए हुनाले कि आफ्नै देशमा यो केरा खेती गरौँ भनेर यो काम पछि लागिया हो सर।
हजुर।
यो फर्स्ट साल हो।
ए, अनि तपाईँको आफ्नो परिचय दिइदिनुहोस् न, यहाँ हाम्रो तपाईँको आफ्नो परिचय दिइदिनु।
हजुर कृष्णपुर 5 वार्ड नम्बर होइन, नरबहादुर बोहरा।
हजुर, उहाँ छ। आज दर्शकवृन्दहरू हामी चाहिँ आज नरबहादुर बोहरा भन्नुभयो कि, नरबहादुर बोहराजीसँग हामीले विशेष कुराकानी गरेका छौँ।
हजुर हजुर हजुर
उहाँको यो सुरुवात भएको कारणले गर्दा उहाँलाई हामीले हौसला दिइरहेका छौँ। अझै अर्कोचोटि हामीले चाहिँ योभन्दा बढी देख्न पायोस् र उहाँहरूको यो केरा खेती एकदमै उन्नत होस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरूले चाहिँ यो आफ्नै पहलबाट गर्नुभयो हो कि कृष्णपुर नगरपालिकाले दिनुभयो हो कि के कस्तो गर्नुभएको छ? हजुर
हजुर यो अब कृषिमा गएँ पहिला, कृषितिर गएँ, कृषिमा केही पनि छैन बाबु भन्यो।
हजुर
त्यसपछि हजुरको हामीहरू गयौँ वहाँ त्यो महेन्द्रनगरतिर।
हजुर हजुर
त्यसमा चाहिँ नि गइसकेपछि त्यो एउटा अफिस रहेछ, के अफिस हो खै त्यो म बिर्सिसकेको छु।
हजुर हजुर।
त्यहाँबाट केरा चाहिने अनुदानमा मिल्यो।
ए, अनुदानमा जग्गा तपाईँको आफ्नै हुनुहुन्छ कि लिजमा लिनुभएको छ?
हजुर हजुर जमिन चाहिँ नै आफ्नै थियो।
आफ्नै थियो। अहिले चाहिँ तपाईँले जो विशेष गरेर 5 कट्टामा तपाईँहरूले चाहिँ केरा खेती गर्दै हुनुहुन्छ, 8 कट्टामा ती जो सुरुवात गर्नुभएको छ, हामीले चाहिँ उहाँहरू प्रोत्साहन स्वरूप यो भिडियो कैद गरिरहेका छौँ।
हजुर 8 कट्टामा।
र विशेष गरेर हाम्रो कृष्णपुरको मेयर साहब लगायत हाम्रो यहाँको जो जनप्रतिनिधि हुनुहुन्छ, यस्तो किसानहरूलाई उहाँहरूले विशेष मलजल लगायत सबै कुराहरू प्रदान गरिदिए भए यहाँको युवाहरू विदेश जान थिएन। अब चाहिँ विशेष पहल हुनुपर्छ र स्वदेशमै केही गर्छु भन्ने युवाहरूलाई बाख्रा पालन, कुखुरा पालन, सुँगुर पालन जस्ता थुप्रै कार्यहरू छ। हाम्रो देश कृषि प्रधान देश भएकोले पनि यहाँ कृषि भइरहेको छैन। हामीले आयातित वस्तुहरू खाइरहेका छौँ, विषादी वस्तुहरू खाइरहेका छौँ। यसबारेमा गम्भीर ध्यान आकर्षण हो भन्न चाहन्छु हामी यसै भिडियो मार्फत। र अरू केही तपाईँ जो युवाहरू हुन्छ विदेश जान गइरहेछन्, तिनीहरूलाई केही रोक्नुको लागि तपाईँ के के भन्न चाहनुहुन्छ? तपाईँ उहाँको केही एउटा तपाईँको कस्तो धारणा छ एकचोटि भनिदिनु न।
हजुर, अब विदेश जानलाई त अर्का देशमा नोकरी हो, पैसाले के गर्ने हो, आफ्नो देशतिर काम गर्ने हो, आफ्नै देशमा काम गरेर खाने हो।
हजुर
मिहिनेत गर, मिहिनेत गरेर खाऊ, आफ्नै देशमा काम गर। अब विदेशमा चाहिँ नि हेर्नुहोस् हजुरको अहिले चाहिँ बेङ्गलोरैबाट पनि 5वटा लास आइसकेको छ यो 10 दिनमा।
हजुर।
भनेपछि यस्तो हुन लाग्छ। अब कुनै न कुनै कारणवश त त्यो हुन लाग्छ नि। आफ्नै देशमा मर्न पाएपछि त राम्रो हुन्थ्यो। त्यो भए हुनाले विदेशतिर जाने पलायन ठिक छैन।
अनि हाम्रो यहाँ स्थानीय सरकारले के कस्तो तपाईँहरूलाई साथ सपोर्ट कति गर्नुभएको छ?
हजुर,
तपाईँ के चाहनुहुन्छ, केही अपेक्षा राख्न चाहनुहुन्छ?
स्थानीय सरकार त के हुन्थ्यो सर, अब यस्तै हो चाहिँ हामीहरू केही अलिकता नेतागिरी काम गर्ने भइदिए भए राम्रै हुन्थ्यो। तलदेखि माथिसम्मको चोरहरू छन्, काम गर भन्ने कुरा छै छैन। एउटा अहिले हर्क साङपाङ, बालेन शाह, अनि पछि गोपी हमाल, यिनीहरू चाहिँ नि ठिकै छन्। त्यो हिसाबमा चाहिँ नि देशको विकास हुन्छ कि भन्ने मनसाय भइरहेको छ।
नजिक अब ए
त्यो भए हुनाले ठिकै छ सर। अब यसरी नौजवान केटाहरूले यसरी आफ्नो मेहनत गरेर नेपालमै चाहिने बसेर
औ नजिक हात।
आफ्नो चाहिने कार्यक्रम देश विकासमा लाग्ने भएपछि धेरै राम्रो हुन्थ्यो नि। आज नहोला भोलि त होला, काम गर्नु पऱ्यो नि त, काम गरेर खानु पऱ्यो। अब खालि त्यो मोबाइल चलाएर त कामै छैन नि।
हो।
अहिले यी केटाहरूको के छ भनेपछि साना बच्चाहरूको मोबाइलको काम बढी छ। मोबाइलकोतिर ध्यान नदिएर आफ्नो अलिकता काम गर्ने बानी बसाउनु पर्छ। भए त्यस्तो छ सर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद तपाईँलाई हजुरले चाहिँ।
आज विशेष गरेर उहाँको हामीले चाहिँ यहाँको खेतको अवलोकन गऱ्यौँ र धेरै राम्रो उहाँले बनाउनु भएको छ। आज चाहिँ यहाँ वनहरू मार्दै हुनुहुन्छ उहाँहरू, त्यो औषधि पनि हाल्दै हुनुहुन्छ। यस्तो युवाहरूलाई हामीले प्रोत्साहन गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू पनि कुन ठाउँबाट हामीलाई हेर्नु भएको छ, तपाईँहरूसँग यस्तो व्यवसाय छ, केही गर्न चाहनुहुन्छ, तपाईँ मिडियाको मार्फत तपाईँ कुनै प्रचार प्रसारको माध्यमबाट टाढा हुनुहुन्छ भने हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। नमस्कार।